सास बढेर बोल्नु पनि सक्दिनँ त। चिन्टु र मिन्टुको ट्रेनिङ यहाँ जङ्गलमा हो त, बाकल बोकेर हिँड त। छिटो आइज, तँलाई खतरा छिपेको छ क्या।
हजुर।
उहाँ को गर्छ त? फर्सीभन्दा ठुलो छ डल्ला। ए रक्सी त अघि उतारे पो सहयोग गर्छ। हेलो साथीहरू, के छ खबर? तपाईँहरू एकदमै आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। अनि तपाईँहरूलाई आजको मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। ए सास बढेर बोल्नु पनि सक्दिनँ त। त्यो साथीहरू, आज चाहिँ शनिबार हो, अनि सम्पूर्ण आज शनिबार पनि, अनि त्यसपछि नारी दिवस, महिला दिदीबहिनीहरूलाई चाहिँ नारी दिवसको शुभकामना। अनि म चाहिँ बिहान उठेर, बिहान त होइन 7 बजिरहेको छ, यहाँनिर चिन्टु र मिन्टु र जङ्गल घुमाउनु लिएको। कस्तो गलायो कि लास्टै गलायो क्या, गलाएर बिजोग पारो यस्तो गुटुटुटु गुटुटु कुद्छ। देख्न सक्नुहुन्छ चिन्टु र मिन्टुको ट्रेनिङ यहाँ जङ्गलमा सिकार खोज्दैछ तिनीहरू चाहिँ। अब के सुँग्नु थाल्यो साथीहरू। आज शनिबार, शनिबारको दिनभरि के हुन्छ कस्तो हुन्छ त्यो सम्पूर्ण यही भ्लगमा देखाउनेवाला छु। आज चाहिँ थोरै कामहरू छ, सुँगुरको खोर अलिकति म्यानेजमेन्ट गर्नुपर्ने छ। अनि सुँगुरको खोर प्लस अरू के भन्छ त्यो दाउरा राख्नेको कटेज पनि अलिकति किला होच्याउनु पर्ने छ। आजको भ्लग चाहिँ त्यही हुनेवाला छ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोस्, च्यानलमा सब्सक्राइब गरिदिनुहोस्। अनि पहिले सब्सक्राइब गर्नुभएको छ भने चाहिँ बेल नोटिफिकेसनमा खिचेर चाहिँ अलमा सेट गरिदिनु होला, किनकि मेरो प्रत्येक भिडियो आउनु बित्तिकै तपाईँहरूलाई नोटिफिकेसन मिल्नेछ भन्दै आजको भ्लग म सुरु गर्छु। यहाँ देख्न सक्नुहुन्छ मेरो चिन्टु र मिन्टु चाहिँ मलाई पछ्याएको पछ्याएको छ है। यति यति नगरी त यिनीहरूलाई हेर न, तिमीहरूलाई खानु लिएको होइन, तिमीहरूलाई घुम्नु लिएको हो। यिनीहरूलाई जङ्गलतिर गुब के हेरेको मिन्टे? यो चाहिँ मिन्टे हो, यो चिन्टे। यिनीहरू चाहिँ यहाँ जुत्ता जुत्ता गर्छ, अनि यिनीहरूलाई रोग भगाउन जङ्गल लिएको। अब म चाहिँ यिनीहरूलाई एकछिन यता घुमाउँछु, अनि मैले चाहिँ लगेर जानुपर्ने हुन्छ। यहाँबाट एउटा बाकल लगेर जान्छु। अनि आजको दिनभरिको काम टक्क सकेर फेरि भोलिदेखि त अफिस जानु पऱ्यो। कपडा पनि धुनुपर्ने साथीहरू। मौसम चाहिँ यस्तो भइरहेछ कि पानी पनि पर्दैन, घाम पनि लाग्दैन, अनि यस्तो खालको मौसम छ, आलु जस्तो मौसम, न घाम लाग्छ न पानी पर्छ। कपडा धुनु चाहिँ पर्ने छ, नधुई भएको छैन, सुक्ने हो कि नसुक्ने हो त्यो त थाहा छैन। ल साथीहरू, अब म चाहिँ बाक्लो लगेर जान्छु यहाँबाट। यिनीहरूलाई एकछिन त जङ्गल पनि घुमाएँ। अब यिनीहरूलाई चाहिँ म अस्ति दिन निकै दिन भयो यिनीहरूसँग नभेटेको, अनि हिजोदेखि चाहिँ म दिनैपछि यिनीहरूलाई जङ्गल घुमाउँदैछु। यहाँ काठको बाकलहरू छ, म चाहिँ बाकल बोकेर जान्छु। यो काठ काटेको थियो नि त हाम्रो, यहाँ बाकलहरू टन्नै छ, सबै लगेर राख्नुपर्ने हुन्छ, पछि काम दिन्छ होइन केटा हो। अब हामी के गर्नु, तिमीहरू के बोक्ने, के बोक्ने? तिमीहरू पनि दाउरा बोकेर हिँड एक एकवटा। आइज यहाँ दाउरा बोक, ल यो बोकेर हिँड, यो बोक, ल यो बोक, बोक बोक होइन बोक्छस् कि चाट्दैछ, ल बोकेर हिँड, ल बोक, यो बोक होइन बोकेर हिँड यो। त्यो म काठ बोकेपछि तिमीहरू पनि दाउरा बोक्ने केटा हो। तिमीहरू त साह्रो खत्तम रहेछ। अब यो बोकेर लाग्नुपर्ने हुन्छ। काठ बोकेको एउटा काठ बोक हो त, बाकल बोकेर हिँड त। यसरी बोक, यी बोक बोक दाउरा बोक। ल साथीहरू, म चाहिँ लागेँ अब घरतिर। यिनीहरूले बाकल बोक्नु सघाएन मलाई, तिमीहरू फटा हो। दाउरा बोक, आउँदै दाउरा बोक। हेर न पछ्याएको चिन्टे, दाउरा बोकेर आइज, बोक दाउरा हो, दाउरा बोकेर हिँड। भनौँ के बोक्थ्यो, मेरो मुख मात्रै दुखेन होला अराउँदा अराउँदै। अब लाग्यो साथीहरू घरतिर। अब गएर म अब कपडा धुन्छु, त्यस पछाडि दिउँसो साइला भाइलाई पनि बोलाएको छु। साइला भाइलाई म चाहिँ सुँगुरको खोरको बाँसहरू काट्नुपर्ने हुन्छ, अनि त्यस पछाडि त्यो दाउरा राख्ने कटेजको किला पनि होच्याउनु पर्ने हुन्छ है त। आज छुट्टिराखौँ।
बोकेर हिँड। ल बाई बाई। चलाउँछस् छोड। यसले दाउरा बोकिरहेको थियो, कता फ्याल्दै? खोइ दाउरा बोकेको, दाउरा बोक। त्यसले दाउरा बोकिरहेको थियो, यसले झार्दियो नि। छिटो आइज, तँलाई गाईले यसले पुक्लुकै पार्ला। ल हामी चाहिँ अब सुँगुरको खोरको लागि बाँस काट्न लाग्यो साथीहरू। बाँस काट्नतिर कफलै छ साइला त, हेर्दा त तिनकै छिप्पेको जस्तो देखिन्छ त। झन् छिप्पिएको जस्तो थियो त, निकै बुढो हो नि त यो। यो चाहिँ खतरा छिप्पिएको छ क्या।
यो त 4000।
यसको त काठ पनि फलारको जस्तै हुन्छ होला, ओइलेको होइन यो रुख। धेरै अल्झिने रहेछ है।
हजुर,
बाफ्रे,
यो त के मार्दैन।
त्यसरी त तानिँदैन साइला, त्यसको फेद चाहिँ उता घिसार्नु त। हो त्यसरी हो, त्यतिकै छोडिदिनु, त्यसलाई गिड्नै पर्छ। माथि त्यस्तो टाइट भएर अल्झिरहेको छ पटेर भएर। अनि के यो उँभो ढल्केको काट्नु भेटिन्छ?
यो सुकेर
हजुर,
उता त
आँखा त डर रहेछ। हो त्यो गिराइदिनु साइला। हजुर, त्यो गरम अगाडि साइला भाइ, पछि पछि म। पानी पनि पर्ला जस्तो। ल हालत खराब भयो। हेर न सुँगुरको गति, कोही परतिर बसिरहेको छ, कोही ओरतिर बसिरहेको छ। त्यसलाई चाहिँ उता उतै बारिदिउँ कि क्या, त्यहीँनिर उफ्रेर आइहाल्छ होला फेरि।
ल घाम फालो त एउटा त। दिउँसो पानी नपरेर राति चाहिँ झन् नपर्ने है,
हजुर।
रातभरिको पानी पर्ने त अनि आनन्द हुन्थ्यो, दिउँसो घाम लाग्ने काम पनि हुन्थ्यो। सर्लक सर्लक लुडी पल्टेको टुक्रा टुक्रा भएर आउँथ्यो। पानी आउला जस्तो गर्दै थियो, हावाले फेरि उडाइदिनु भयो पानी।
पानी त हावाले।
हुन्छ सानो त्यति भए त धेर गाडी हो भने त फेरि दुईपल्ट चेप्नुपर्छ कि, पछि निकाल्ने बेला फेरि गाना चुरिन्छ।
हजुर।
मल यत्रो थुप्रेको रहेछ, मल मैले कतै निकालिसकेँ यो बारीमा मल बोकिएन। बिहान मकै खन्नु पठाएको त यिनीहरू त अहिले पो खन्दैछ त मकै। मकै खन्नु थालेछ त यिनीहरू त। भाग्दैन त। काम फिनिस भयो। अब माथि के बान्नु भन्दै थियो बाउले, अब हात खुट्टा धोएर चाहिँ माथि बान्नुपर्छ। अब आनन्दसँगले बस बजिया चकचक नगर। लौ के कसो उहाँ पो गर्छ त, च्याउँदैन होला उता दुलोबाट त, च्यायो भने त छैन त फेरि।
यो दुलोबाट चियाउँदैन होला।
सैला भाइ आउनु, गोबरै गनाउँदै खाइने बाबा।
ल पिरो हात हाल्नुहोस्, पिरो छ।
ओ कान्छा
ओइ पिरो छ, हात हाल्नुहोस्।
खाइहाल्छ नि, मैले किन नखानु, म पुगेर दिने। घाँस बोकेर लाग्यो अब घरतिर, घरतिर त होइन गोठतिर। आइया घाँसको भारी बोक्ने स्टाइल चाहिँ मेरो कडा छ। साइला अघि अघि, म पछि पछि। हेर्दा त मिठो खालको जस्तो छ फर्सी, एउटा त आलु नै किच्याइदिएछ। एउटा बोकेर हिउँदे आलु अरूको खन्ने बेला भइसक्यो, हाम्रो यस्तो छ है। पानी नआएरै हो, कोही कोही त भर्खर उम्रिँदो रहेछ आलु त, कहिले फल्छ यो चाहिँ।
हजुर।
अनि हाम्रो मकैबारी कसले खन्नु भएछ यता आलु मकैबारी चाहिँ? मकै पनि अब 5-6 दिनमा त उम्रिन्छ पो होला। चाहिँ हाम्रो आलु पोट्याटो बारी प्याज खन्नु है भन्थ्यो भाइले, भ्याएकै छैन कोहीले खन्ने। भोलि चाहिँ एकछिन खन्नुपर्छ होला बिहान प्याज। मैले गोडेर आएको छु, खन्नु है भन्थ्यो भाइले, भ्याएको छैन। रुनु नरुनु न, अल्छी लागेर मर्छ होला। मकै माग्नु न, छरछर यसरी छरिरहेर हिँड्नु न, यसो हातमा त्यसो पार्दै पछि राख्नु। यो डल्ला चाहिँ फर्सीभन्दा ठुलो छ डल्ला, फर्सीभन्दा पनि तपाईँभन्दा चाहिँ ठुलै छ डल्ला यो। तपाईँभन्दा चाहिँ अलिक मोटै खालको छ यो डल्लाहरू। ए रक्सी त अघि उतारी पो सहयोग गर्छ। कति बदल आयो? 3 बदल आयो।
ल साथीहरू, भिडियो हेरिहाल्नु होला, भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। म यहाँ चाहिँ एकछिन खाली टाइम थियो क्या, अनि नेट चलेको छैन। अनि यहाँ अघिदेखि मैले मेल खोल्नु खोजिरहेको छु, नेट नचलेर बिजोग भइरहेछ।
अनि हिजो पनि भिडियो लगाइनँ, त्यस्तै टाइम अलिक बिजी बिजी भएर। अनि आज चाहिँ भिडियो लगाउनु पऱ्यो भनेको नेट लास्टै स्लो चलिरहेछ। हेरौँ नेट राम्रो चलेछ भने भिडियो अपलोड हुन्छ, नभए फेरि पनि आज पनि ग्याप हुन्छ। त्यही हो, भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। देख्नुहुन्छ नेटको हालत यस्तो भइरहेछ है। यहाँ एउटा मेल चेक गर्नु पऱ्यो भनेर यहाँ मैले अघिदेखि खोलिरहेको छु होइन, नेटै चलेको छैन। त्यो साथीहरू अब यति नै भिडियो, अर्को भिडियोमा भेट्नेछौँ है त। साथीहरू लाइक गर्नुभएको छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुभएको छ भने कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला भन्दै सबैजनालाई बाई।